नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जय मुदीरयेत्। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री नवदुर्गा भवानीभ्यो नमः। श्री सिद्धिविनायकाय नमो नमः। अंगारक चतुर्थी व्रत नै सम्पूर्ण गणेश यज्ञ हो भनिकन जान्नु। तसर्थ मङ्गल चतुर्थी व्रत सर्वसम्प्रदाय के के दिन्छन् त मङ्गल चतुर्थीको व्रत गर्दाखेरि भन्ने कुरामा त्यो पनि जान्नु हजुर। पहिलो कुरा भनेको मनुष्यका लागि धन सुलभ भएर जान्छ, धान्य एवं समृद्धि प्रदायक भएको जान्नु। जसले मङ्गल चतुर्थीको दिनमा तीर्थ स्नान नभए घरकै उसमा पनि स्नान गर्नु, गणेशजीको उत्तम व्रत गरिकन गणेशजीको पूजन अर्चन कथा श्रवण इत्यादि गर्दछ भनेपछि यस्ता प्रकारका ती दिव्य मनुष्यहरू पनि सङ्कटले ग्रसित हुने छैनन् भनिकन यहाँ कथामा भनिएको छ। मङ्गलबारका दिनमा चतुर्थी भएमा भूमिपुत्र मङ्गलसहित गणेशजीको आराधना गर्नु। व्यक्ति त्यस्ता प्रकारका व्यक्तिहरूले वर्षभरि हुने सङ्कष्टी व्रतजन्य सम्पूर्ण फलहरू केवल एक दिन अङ्गारक मङ्गल चतुर्थीको पूजन व्रतले पूर्ण हुन जाँदछ। त्यस पुण्यले गर्दा समस्त मनोरथ निर्विघ्नतापूर्वक सम्पन्न हुन्छन्, त्यसमा कुनै पनि प्रकारको संशय छैन। तृतीया युक्त चतुर्थी चन्द्रोदय कालमा भएको समयमा चतुर्थी व्रत गर्नाले अवैधव्यकरण र पुत्र पौत्र इत्यादिको सुख स्त्रीहरूको विशेष गरिकन प्राप्त गर्दछन्। स्त्रीहरूले समेटिकन विशेष गरिकन भोगहरू प्राप्ति गर्दछन्। भाद्रपद शुक्ल चतुर्थी रविबार तथा मङ्गलबारका दिनमा भए समस्त सङ्कट निवारण गर्नेवाला हुन्छन्। अत अवश्य नै भाद्रपदमा शुक्ल चतुर्थीका दिनमा रविबार तथा मङ्गलबार भएमा अवश्य व्रत पूजन गर्नु। जसले रविबार अथवा मङ्गलबारको चतुर्थी पूजन व्रत इत्यादि गर्दछन् भनेपछिबाट त्यस्ता व्यक्तिहरू निश्चय नै समस्त सङ्कटबाट मुक्त भइकन आरोप प्रत्यारोपणबाट पनि मुक्त हुन जाँदछन्। जय बोलो श्री सिद्धिविनायक भगवानको। भगवान गणेशजी तिनै लोकमा सर्व सङ्कष्ट निवारणका लागि सक्षम भई बक्सिन्छ भनिकन जान्नु। यदि प्रसन्न भएमा तसर्थ यथासम्भव गणेशजीलाई प्रसन्न गर्नका लागि मङ्गल चतुर्थी व्रत गर्नुपर्दछ। जसको हात्तीका समानमा मुख भएका, लामो पेट भएका, समस्त समूहहरूका नायक भएका, वर प्रदान गर्नेवाला, विद्याका पनि स्वामी जो भई बक्सिन्छ, देवताका पनि देवता, सृष्टिलाई संहार गर्न सक्ने भएका यस्ता गणेशजीलाई जसले मोदक लड्डु इत्यादिले प्रयत्नतापूर्वक पूजन गर्दछ भनेपछिबाट त्यस्ता प्रकारका ती दिव्य व्यक्तिहरूको समस्त विघ्नहरू नाश भइकन सम्पूर्ण सिद्धिहरू प्राप्त गर्दछन्, जसमा कुनै संशय नै छैन। जस्तै त्रिपुर नामक असुरलाई संहार गर्न भगवान शिवजीले गणेशको आराधना गर्नुभयो। तिनै लोकमा राज्य गर्नका लागि देवराज इन्द्रले गणेशजीको आराधना गर्नुभयो। बालीको बन्धनबाट मुक्त हुनका लागि स्वयं लङ्कापति रावणले गणेशजीको नै आराधना गरे र गणेशजीका कृपाले नै रावणले आफ्नो राज्यलाई प्राप्त गरेका थिए। माता जगतजननी भगवती उनै लक्ष्मी स्वरूपा रामकी अर्धाङ्गिनी माता सीताको खोजेमा निर्विघ्नतापूर्वक कार्यसिद्धिका लागि स्वयं पवनपुत्र वीर हनुमानजीले पनि गणेशजीको आराधना गर्नुभयो, जसको प्रभावले उनै रामकी प्रिया लक्ष्मी स्वरूपा माता जगतजननी सीतालाई भेट गर्नुभएको थियो। जय बोलो सीता रामचन्द्र भगवानको। यस्तो दिव्य प्रकारले दमयन्तीले नलको खोजीमा गणेशजीको कै आराधना गरिन्। विद्यार्थीहरूले यदि मङ्गल चतुर्थीको व्रत गरेमा विद्यालाई प्राप्ति गर्दछन् भने धनमा इच्छा राख्ने व्यक्तिहरूले व्रत गरे धन पनि सुलभ प्राप्त गर्दछन्। पुत्र चाहनेहरूले व्रत गरे पुत्रको निश्चय नै प्राप्त गर्दछन्। रोगीहरूले व्रत गरेका खण्डमा पनि रोगबाट मुक्त हुँदछन्। अर्थात् कुण्डलीमा जसको मङ्गलको दोष हुने व्यक्तिहरूले व्रत गरे मङ्गल दोषबाट मुक्त हुन जाँदछन्। सौभाग्य चाहने स्त्रीहरूले व्रत गरे सौभाग्यवती भइकन सुखपूर्वक पतिको सान्निध्यलाई प्राप्त गर्दछन्। यस्तै गरिकन जसका पतिहरू छैनन् त्यस्ता प्रकारका स्त्रीहरूले व्रत गरेमा पुनर्जन्म अनेकौं प्रकारका जन्महरूमा पनि वैधव्यजन्य कष्टबाट मुक्त भइकन जाँदछन्। अत मङ्गल चतुर्थीको व्रत सर्वमनोभिलाषित कामना पूर्ण प्रदायक हो। यसरी मङ्गल चतुर्थी व्रत गरिकन ब्राह्मण कन्या कुमारहरूलाई पनि भोजन इत्यादि गराइकन मात्र अर्थात् पारायण गर्नुपर्दछ। एउटा व्रत समाप्त नभइकन दोस्रो प्रकारको व्रत आरम्भ गर्नु हुँदैन भनिएको छ। जय बोलो श्री सिद्धिविनायक भगवानको। अब पुनः मङ्गल चतुर्थीको व्रतलाई श्रवण गर्नुहोस्। अहिलेसम्म महात्म्यलाई श्रवण गर्नुभयो।
अब कथालाई श्रवण गर्नु। ओम श्री गणेशाय नमः। यसमा गणेश पुराणमा गणेश पुराणबाट साभार गरिएको कथा हो। ब्रह्मा र कृतवीर्य पिताको संवादमा आधारित मङल चतुर्थी व्रत कथाको वर्णन गरिएको छ। त्यही कथा यहाँ सविस्तार कथन हुँदैछ, ध्यान दिएर श्रवण गर्नुहोला सबैले है। कृतवीर्य पिताले ब्रह्माजीसँग सोध्नुहुन्छ कि हे भगवान, अन्य चतुर्थीभन्दा मङल चतुर्थीको व्रत किन अधिक महत्त्वपूर्ण छ? कृपापूर्वक यस कथाको दिव्य सार, महत्त्व र सविस्तार कहिबक्सियोस् भगवान भनेर सोधिसकेपछि मनोरथ पूर्ण गर्ने सिद्धिदाता गणेशजीका अन्य पवित्र कथाहरू सुनेर पनि मेरो मनलाई सन्तुष्टि भएन। यस्तो आग्रह सुनेर ब्रह्माजीले कृतवीर्य पितालाई धैर्यतापूर्वक उत्तर दिँदै भन्नुहुन्छ कि हे राजन, म तिमीलाई गणेशजीको उत्तम व्रत कथा अंगारक चतुर्थीका विषयमा उत्तम कथा श्रवण गराउँदैछु। एकाग्र चित्त भइकन ध्यान श्रवण गर। भारतवर्षको उज्जैनी नगरमा महामुनि भारद्वाज निवास गर्दथे। उनी वेदादि समस्त धर्मशास्त्रहरूका ज्ञाता थिए। नित्य अग्निहोत्र इत्यादि कर्महरू गर्दथे। समस्त वेदादि धर्मशास्त्रहरूको प्रचार प्रसारका लागि शिष्यहरूलाई वेद वेदाङ्ग मीमांसादि शास्त्रहरूको अध्यापन गराउँदथे। कुनै समयमा नदीको किनारमा बसेका ती ऋषि आफ्नो नित्य नैमित्तिक कर्मानुष्ठान गरिरहेको अवसरमा त्यहाँ अकस्मात एउटा सुन्दरी स्त्रीलाई देखेर कामासक्त भए अरे ती मुनि। फेरि कामदेवका बाणले घायल भएर उनी अत्यन्त कामवेगले पीडित भइकन पृथ्वीमा ढल्दा भए। त्यही अवसरमा उनका शरीरबाट अत्यन्त तेजस्वी वीर्य नामको तत्त्व निक्ल्यो। त्यसपछिबाट पृथ्वी भनेकी धरती माता हुन्, तिनैका भित्रमा गर्भ अर्थात् गर्भ रहन गयो अरे। त्यो वीर्य पृथ्वीको गर्भमा गइसकेपछिबाट अनि केही दिन पश्चात पृथ्वीमा एउटा सुन्दर कुमार उत्पन्न भए, जसको वर्ण र अर्थात् रक्त यानि अङ्गारको आगोको डल्लो जस्तो थियो। पृथ्वीले निकै स्नेहपूर्वक उक्त कुमारलाई लालन पालन गरेर अगाडि बढाइसकेपछिबाट कुमारका मातापितालाई पनि धन्यवान मानिन्। अब ती कुमार 7 वर्षका भइसकेपछिबाट तब ती बालकले पृथ्वी मातासँग सोध्न थालेछन्, हे आमा, हे माता, अरू जस्तै म पनि मानिस नै हुँ, अरू राता छैनन्, म यति रातो किन भएँ? अरू राता छैनन्, म किन रातो भएँ? यस्तो प्रकारको दिव्य प्रश्नहरू सुनेर पृथ्वीले उत्तर दिँदै भन्न थालिन् कि हे पुत्र, भारद्वाज मुनिको तेज स्खलन भइकन ममा पर्नाले त्यसैबाट नै तिमी उत्पन्न भएका हौ। त्यति बेला नै तिम्रो शरीर रातो थियो। मैले तिमीलाई पुत्रवत लालन पालन गरेँ, त्यसैले तिमी आज यस अवस्थामा आइपुग्यौ। सुतजीले भन्नुहुन्छ। यस्तो सुनेर ती कुमारले पृथ्वीसँग भने, यदि यसरी नै मेरो जन्म भएको हो भने ती पिता स्वरूपका को हुन् भनिकन मलाई बताइबक्सियोस् भनिसकेपछिबाट भारद्वाज मुनिका आश्रममा गइकन त्यहाँ मुनिलाई देखेर प्रणाम टक्र्याउँदै, हे मुने, यो कुमार हजुरकै तेजबाट उत्पन्न भएको बालक हो। आजसम्म मैले यिनलाई रेखदेख जे जे गर्नुपर्ने हो सबै कुराहरू गरेर अब हजुरका सम्मुख ल्याएकी छु। अब यस कुमारलाई स्वीकार गर्नुहोस्। यति भनिकन पृथ्वी महामुनिको आज्ञा लिइकन आफ्नो स्थानमा गइन्। भारद्वाज मुनि अत्यन्त प्रसन्न भइकन त्यस बालकलाई काखमा राखेर आलिङ्गन गर्दै बडा दिव्य प्रेम गर्दै अत्यन्त आनन्दित भए। मुनिले शुभ समयमा बालकको व्रतबन्ध इत्यादि गराइसकेपछिबाट वेदादि शास्त्रहरूको अध्यापन गराउन थाले। साथै गणपति भगवानलाई प्रसन्न गर्नका लागि गणेशजीको दिव्य दिव्य प्रकारका मन्त्र पनि जप गर्नका लगाए। त्यस बालकलाई हर प्रकारको शिक्षाहरू दिन थाले। गणपतिको मन्त्रहरूको जप गर्दा गर्दै जसबाट गणेशजी एक दिनको कुरा प्रसन्न हुनुभयो, अरे तिम्रो मनोरथ पूर्ण हुनेछ भनिकन भगवान प्रकट हुनुभयो भन्दै अर्थात् गणेश भगवानको मन्त्रहरू जप गर्न दिइसकेपछिबाट महामुनि भारद्वाजको यस्तो आज्ञा पाएपछि ती बालक मुनिव्रत धारण गरेर मन्दाकिनी नाम गरेको नदीका किनारामा आफ्नो इन्द्रियहरूलाई वशमा राखेर हृदयमा उनै प्रभु परमात्मा गणेशजीको ध्यान गर्दै उनै प्रभुको जप सङ्कीर्तन गर्दै 1000 दिव्य वर्षसम्म केवल वायु मात्र भक्षण गर्दै तपस्यारत भइकन आफ्नो शरीरलाई अत्यन्त दुर्बल दुब्लो पातलो हजुर बनाइकन गणेशजीको निरन्तर ध्यानमा लागिरहे। त्यस्तै समयमा माघ महिना आयो अरे हजुर है। माघ कृष्ण चतुर्थीका दिनमा चन्द्रोदयको निर्मल उदयका साथमा भगवान गणेशजीले आफ्नो अष्टभुजा स्वरूपको दर्शन दिनुभयो। जय बोलो अष्टभुज स्वरूप गणेश भगवानको। फेरि उनै भरद्वाजका पुत्रले दिव्य वस्त्रधारी भालचन्द्र नाना विधि शस्त्रहरूले युक्त हातवाला सुन्दर लामो सुँड भएका सुन्दर दाँत भएको सुर्प यानि सुपाका जस्ता कान भएका तथा अनेक प्रकारका कुण्डलादि गरगहनाहरूले सुशोभित भएका कोटि सूर्यका समानमा प्रकाशमान भएका यस्ता दिव्य प्रकारका त्यस्ता गणेशजीलाई देखेर दुई हात जोडिकन उनै जगदीश्वर भगवान गणेशजीको यस प्रकार स्तुति गर्न लागे। हे प्रभु, हजुर समस्त विघ्न बाधाहरूलाई नाश गर्नेवाला हुनुहुन्छ। हजुरलाई मेरो बारम्बार नमस्कार छ। देवता तथा दैत्यहरूका अधिपति सर्वशक्तिले संयुक्त निरामय नित्य निर्गुण र संसार बन्धनका कारणभूत गणहरूको भेदन गर्ने भएका यस्ता हजुरलाई बारम्बार नमस्कार छ। हे ब्रह्मवेत्ताहरूमा श्रेष्ठ, हजुर नै सबैका पालनकर्ता र संहारकर्ता पनि हुनुहुन्छ। यस्ता जगदाधार प्रभुलाई बारम्बार प्रणाम छ। ब्रह्माभन्दा श्रेष्ठ ज्येष्ठ ब्रह्मवेत्ता यस्ता हजुरलाई बारम्बार प्रणाम गर्दछौँ, जसको स्वरूप लक्ष्य भए पनि परमार्थमा स्वरूपमा अलक्ष्य भइकन कुलक्षणादिहरूको न अर्थात् दोषलाई पनि नष्टकर्ता प्रभु हजुरलाई बारम्बार नमस्कार छ। यस्ता गणपति प्रभु हजुरलाई बारम्बार प्रणाम छ। यसरी अत्यन्त विनम्र भावले मुनिद्वारा उपासना गर्दा प्रभु गणेशजी प्रसन्न भइकन गणेशजीले मुनि कुमारलाई मनोवाञ्छित वर दिन्छु भन्दै मुनि कुमारलाई वरदान दिन तत्पर हुनुभयो। त्यही अवसरमा मुनिले गणेशजीसँग यस्ता प्रकारका दिव्य निवेदनहरू टक्र्याउँदा भए मङ्गल भन्दछन्। हे देवादिदेव, आज तपाईँको दर्शन गर्नाले मेरा आँखा तथा मेरो जन्म, मेरो ज्ञान, मेरो कुल एवं पर्वतमालिनी पृथ्वी पनि कृतार्थ भइन् र मेरो तपश्चर्या पनि सफल भयो। जुन नेत्रले मैले हजुरको दर्शन गरेँ, जुन वाणीले स्तुति गरेँ, आज यी दुवै धन्य भए। आज मेरो यो निवास स्थान पनि धन्य भयो, जहाँ मैले मूढ भएर पनि हजुरको स्तुति गर्न सफल भएँ। हे प्रभु, यदि हजुर मबाट प्रसन्न हुनुहुन्छ भने मेरो निवास स्थान स्वर्गमा होस्, देवताहरूसँग अमृत पान गर्न पाऊँ र मेरो नाम तिनै लोक अर्थात् तिनै लोकमा भुवनमा विख्यात होस्। र प्रभु हजुरको दर्शन आज माघ कृष्ण चतुर्थी मङ्गलबारका दिनमा पाएको हुनाले जसले आजको दिनमा हजुरको पूजन उपासना आराधना गर्दछन् त्यस्ता प्रकारका ती दिव्य व्यक्तित्वहरू त्यसको अर्थात् यस्ता प्रकारका व्यक्तित्वहरूलाई सम्पूर्ण मनोरथ हजुरका कृपाले पूर्ण होस्। यस्ता प्रकारका दिव्य वाक्यहरू सुनेर सिद्धिदायक गणेशजीले भन्नुभयो, हे भूमिपुत्र, तिमी निश्चय नै देवताहरूसँग अमृत पान गर्न सक्नेछौ। तिम्रो मङ्गल नाम संसारमा प्रसिद्ध हुनेछ। पृथ्वीका तिमी पुत्र हौ, तिम्रो रङ रातो पनि छ, तसर्थ तिम्रो नाम अङ्गारक पनि हुनेछ। यस पृथ्वीमा जुन मनुष्यले यो मङ्गल चतुर्थीका दिनमा मेरो व्रत गर्दछ त्यस्ता ती भक्तजनहरूको एक वर्षसम्म सङ्कष्टी चतुर्थी व्रत गर्नाले प्राप्त हुने सम्पूर्ण फल प्राप्त गर्नेछन् तथा तिनीहरूको कार्यमा कुनै पनि प्रकारको विघ्न हुने छैन। एवं अवन्ती उज्जैन नाममा तिमी परन्तप नाम गरेका राजा हुनेछौ, किनभने तिमीले व्रतहरूमा उत्तम यो व्रत मङ्गल चतुर्थी गर्यौ। यो उत्तम व्रत यस्तो छ कि जसको सङ्कीर्तन मात्र गर्नाले मनुष्यहरूको सम्पूर्ण मनोकामना पूर्ण हुन्छ। यस्तैमा ब्रह्माजीले भन्नुहुन्छ। यस प्रकार ती मुनिलाई गजानन भगवानले दर्शन दिइसकेपछिबाट त्यहाँबाट अन्तर्धान हुनुभयो। जय बोलो गजानन भगवानको। पृथ्वीपुत्र मङ्गल मुनिले भगवान श्री गणेशजीको सर्वाङ्ग सुन्दर चतुर्भुज रूपलाई प्रयत्नतापूर्वक स्थापना गरेर अत्यन्त उत्साहसहित एउटा सुन्दर मन्दिर बनाइकन त्यहाँ ती गणपति भगवानको मङ्गल मूर्ति नाम राखे। त्यहाँ श्री गणपति भगवानको मूर्ति भएको हुनाले त्यो समस्त उज्जैनी अवन्ती नगरी नै सबैको मनोकामना पूर्ण गर्नेवाला र अनुष्ठान सहित पूजन दर्शन गर्नेवाला मोक्ष प्रदायक पनि भयो। फेरि विघ्ननाशक गणेशजीले सुन्दर विमान भूमिपुत्र मङ्गल मुनिलाई स्वर्गमा लैजानका निमित्तमा आफ्ना गणहरू सहितमा भूमिपुत्र मङ्गललाई लिन पठाउँदा भए। गणेशजीका ती गणहरूले मङ्गललाई सो शरीर विमानमा राखेर स्वर्गमा पुर्याए। हे राजन, मनुष्य शरीरद्वारा नै स्वर्गमा पुग्न पाउनु यो अद्भुत चरित्र तपाईहरूले श्रवण गर्नुभयो। ती भूमिपुत्रको नाम चर तथा अचर सहितमा तिनै लोकमा प्रसिद्ध हुन गयो। यसरी पृथ्वीपुत्र मङ्गलले गरेको चतुर्थी व्रत सबैले गर्न योग्य कल्याणकारक हुन गयो। यो चिन्तित मनोरथ पूर्ण गर्ने हुनाले गणेशजीको नाम चिन्तामणि पनि हुन गयो। जय बोलो श्री चिन्तामणि गणपतिको। सबैको कल्याण गर्नेवाला गणेशजीले मङ्गल मूर्ति परिनेर नेर नगरको पश्चिममा समस्त विघ्ननाशक चिन्तामणिका रूपमा पूजित हुनुभयो। यसै कारण समस्त सिद्ध गन्धर्वादिहरूले चन्द्रोदयका समयमा चतुर्थीका दिनमा पूजन गर्दछन्। यस्ता प्रकारको मङल चतुर्थी व्रत गर्नाले समस्त मनोकामना पूर्ण हुन्छ तथा गणेशजीका कृपाले हर प्रकारको धन, पुत्र आदि समस्त समृद्धि प्राप्त गर्दछन्। यस प्रकार गणेश पुराणमा वर्णित ब्रह्मकृत प्रिय पिताको संवादमा आधारित अङ्गारक चतुर्थी व्रत हजुरहरूले श्रवण गर्नुभयो। जय बोलो श्री सिद्धिविनायक भगवानको, उमामहेश्वर भगवानको।